यसरी चलाउनु पुरा भयो सामानहरू।
बुढाले जहिले खाने बेला पुग्छ भन्दै कराउँछ त्यो।
5वटा लोकल भाले जहाँबाट लिएको फेरि त्यहीँ पुऱ्याउनु पर्ने हुन्छ।
नखाइदिनु भने रिसाउला।
काका ससुरा यति साह्रो डटफट हुनुहुन्छ कि त्यो बनाउनु पनि फर्स्ट आउनुभएको उहाँहरू नै हो।
खोल्दा चाहिँ आउँदैन रहेछ।
Hello my YouTube family, good morning, welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new vlog लिएर हजुरको सामुन्ने फेरि पनि उपस्थित भइसकेको छु। देश तथा विदेशमा रहनु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलको साथमा आजको भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि आज पनि फेरि गुन्यु चोलोको, कति गुन्यु चोलोको गुन्यु चोलोको भन्नुहुन्छ होला साथीहरू। 3-4 दिन भइसक्यो गुन्यु चोलोकै सम्बन्धीको भ्लग आएको छ। फेरि पनि आज पनि सपिङ गरियो, ल्याइयो, तयारी गरियो, अनि हिजो चाहिँ पकाइयो, खाइयो। अनि फेरि आज चाहिँ अब जस्तो सबै सरसामानहरूलाई बन्दोबस्त गर्नुपर्ने छ साथीहरू। अनि फेरि भत्काउनु पर्यो होइन, अस्तिको दिन अब बनाउनु पर्यो भने फेरि अझ भत्काउनु पर्यो, पुऱ्याउनु पर्यो। सो त्यही सम्बन्धीको भ्लग हुनेछ। I hope हजुरहरूलाई मनपर्छ भन्ने आशा गर्दै आजको भिडियो पनि सुरुवात गरिसकेको छु है त। रुमबाट बाहिर चाहिँ पुरा अघि नै आएर भत्काइसक्नु भएको छ काकाहरूले। अनि म चाहिँ अब पानी लाउँदै थिएँ सब्जीमा, सो ढिलो भयो। अनि हतार हतार यहाँ रुममा आएर भ्लग स्टार्ट गरेर अब चाहिँ म हजुरलाई देखाउँछु बाहिरको नजरिया के कस्तो छ त है त। यस्तो भइरहेछ, भत्काउन स्टार्ट भइसकेछ। गाइजहरू सबैजना आएर अब त सुरु भयो। भत्किसक्यो यी सामानहरू, अघि भत्किसकेको। बनाउनु त पो टाइम लाग्छ त, भत्काउनु त कुनै टाइम लाग्दैन होइन त भाइ? गाइस त अनि डटफटमा चलेको चलेको छ त हौ नि।
चल्नु पऱ्यो।
ल अनि हाम्रो चाहिँ घाम यता पारी मात्रै आउँदैछ, अब यता आउनु बाँकी नै छ। हेर हिजोको हालत। हाम्रो काका माइला काका ससुरा यति साह्रो डटफट हुनुहुन्छ कि बिहान 6 बजे आएर यहाँ भत्काइसक्नुभयो। अनि हाम्रो काकाको जोडी यता हुनुहुन्छ फेरि हाम्रो राजा दाजु, आम्मामा कति साह्रो जाँगरिलो हुनुहुन्छ भने स्टार्टिङदेखि अस्ति बनाउनु पनि फर्स्ट आउनुभएको उहाँहरू नै हो, फेरि भत्काउनु पनि फर्स्ट आउनुभएको उहाँहरू नै हो। ल है यता भाइ पनि आइसक्नु भएको छ। तँ पनि आएको के खान्छस् आज त छैन त घर जा। ए यता चिया पाकिसकेछ हौ। हेमा तामाङ पनि हाजिर भइसकेछन्।
हामी जस्तो मान्छे त झन्
हाजिर खातामा छुट्टेलाई।
त्यो छुट्टी छ भनेर नि झन् 4 बजे उठेर आएको।
ए 4 बजे आएर ट्याउ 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 बोल्ने को हो भनेको त हेमा तामाङ पो रहेछ।
अनि त
कसले चाहिँ मेरो निन्द्रा डिस्टर्ब गरेको भनेको त
अन्त
हेमा तामाङले पो रहेछ। ल है साथीहरू, यत्रो यत्रो भाँडाहरू चाहिँ अब फेरि बन्दोबस्त गरेर पुऱ्याउनु पर्ने हुन्छ, सबै सरसफाइ गरेर। घाम कतिखेर आउँछ भइरहेछ त्यो पारीको घाम चाहिँ।
हाल हाल यहाँ पानी
हो
पानी हाल।
हो
मलाई ड्रमभित्र फेरि पुरा भिडियो होला।
छैन त यी पानी खोइ कहाँ छ? खोइ कहाँ चाहिँ हाल्नु पर्ने हो पानी? यहाँ
आरीमा आरीमा ए ए बिस्तारै, यति साह्रो नुहाउनु हुँदैन अहिले, यति साह्रो नुहाउनु हुँदैन।
नुहाउनु पर्छ होइन? यति गर्दा तिमीलाई भिजी गयो।
अनि यहाँ कहाँ जाडोमा तातो जानेछ पानी। यहाँबाट खोल्दा चाहिँ आउँदैन रहेछ। के धारै बिग्रेको नआउँदो रहेछ त।
हिजो आएको थिएन नि, हामीले हात धुनु खोज्दा क्या हो त राति।
थिएन, पानी त झर्दैन रहेछ, यो ड्रमै बिग्रेको रहेछ नि त।
पानी त निचे निचे उपर नै हेर। ल ल हेर्नु साथीहरू, पानीको अभाव। झन्डै मै डुबी जान्छु कि क्या हौ। यसरी भन्दैछु नि मैले, भन्दैछु नि
यसरी त एकछिन एकछिन एकछिन
अघि भनेको मैले हौ त्यस्तै हुन्छ भनेर। पानी निकाल्न लाउँछन्, चलाउँछन्। हाल्यो है हाल्यो। के गर्नु साथीहरू, पानीको अभाव भएर यहाँ उघाउँदै यता म चाहिँ गाईहरूलाई दिँदैछु।
फेरि एउटाले
हो मार्छ होला आज। के थापिराख्नु भएको काकी?
सबै भिज्यो।
कि ननिकालिदिनु भयो अब?
लु हालिहाल, लु हालिहाल, एक भरि बनाइहाल।
यहाँ निकाल्नु जोस पाउँदाखेरि उनीहरूको के के पो गरिन्छ भने। मैले पो भाँडा ल्याएको कसलाई निकाल भाँडाकुँडा यत्रो भन्छ।
बसेको भाँडाकुँडा।
अनि हिजो खाएर दिलबर दिलबर गरेको यता पनि देखायो कान्छी। हिजो खाएर दिलबर दिलबर गरेको माफ्नु परेन त काकी।
मैले त खाइनँ भने।
खानु भएन भा?
यत्रो भाँडामा खानु भएन।
अनि उहाँ गएर नाच्दाको हैरान भइरहेको थियो, कहाँ खानुहुन्छ त नि? अनि पुरा दिलबर दिलबरमा दिइराख्नु भएको थियो।
हाल न
सुखै सुख साफ गफ गरिराख्दाखेरि यहाँ
त्यति त्यतिको त चाहियो नि होइन, दिलबर गर्ने पनि एक दुईजना त।
यो खतरा नाच्नु हुँदैछ, म पहिलोचोटि देखेको।
दुईजना थियो नि पार्टनर त कता गएको नि सुतिरहेको होला।
कान्छीको छोरीले काबुले कसले जित्ने भन्छ, पछि आइसकेछ मान्छेको नचाको नचाको थियो त।
अन्त नि
लास्टमा त भिड काट्यो।
पहिलो घर लगो
भीमुहरू भएर नि।
दिलबर दिलबर काकीलाई घर पुऱ्याइन्जेल भयो। पानी चाहिँ छ कि तर त्यो भात पाइप टुटी ब्लक भयो होला क्या। ल हाम्रो चाहिँ मर्निङ टाइमको भाँडा मजाइ कार्यक्रम सक्न लागे अब। ल साथीहरू, ए घाम पनि यहाँ आइपुगिबक्सिने भयो घाम।
बाङ्गे नुङ्गे भएर त
हाम्रो घाम फाइनली हामी भएकोमा आइपुग्यो साथीहरू। यस्तो रमाइलो दृश्य त गाउँघरमा मात्रै देख्न पाइन्छ क्या साथीहरू। त्यही भएर हजुरहरूलाई मेरो युट्युब फ्यामिलीहरूलाई पनि सेयर गरेको। ल अब धेरै बोल्नु हुँदैन, भिडियो पनि धेरै बनाउनु हुँदैन। ल साथीहरू, मेरो पानी उघाउने कार्यक्रम चाहिँ सकियो। अब करङै रातो हुन्जेलसम्म उघाइयो। मान्छेको जम्का भेट बढ्दै जाँदैछ। अनि त्यहाँ उयो छ त, मान्छेले काम गर्दैछ नि त, खोल्दैछ नि त।
पोथीहरू खाने हो भने त मेरोमा पनि छ है दुईटा चाहिँ।
झटर हानेको र उतै ल्यायो यतै ल्यायो, त्यो पछाडि चियामा पस्यो कि क्या,
छिटिनु त ऊ छिटियो,
उसको उँधो हानेकोलाई त उँभो छिटाउँदै थियो।
भाले पनि खाने हो भने तिनटै छ।
तिनवटा छ अरे त भालेहरू लोकलहरू। आज त लोकल पो दिन्छन् कि क्या हो, लोकल कुखुराको गफ हुँदैछ त। के हो एकलौटी माइजू?
लोकलकै खुवाइदिनु मैले भनिदिएको नि, होइन दुइटा ल्यायो भने दुइटा भान्से हुन्छ, अनि एउटै ल्याइदियो भने बरु सबै मिल्छ।
ए हो, ए अँ अँ भइहाल्यो।
ठुलो चाहियो अरे, ठुलो, सानो भयो अरे, सानो भयो अरे, ठुलो चाहियो। यत्रोजनालाई त अब सुप दिनु पऱ्यो नि।
भाले त ठुलो छ नि। ओ नि हेरेर ल्याउनु है, उयो हुँदैन भने त फोहोरमा छ कि हेर्नु, अनि सानो हुन्छ भने त उतै जानु भइहाल्यो त।
कति पोथी छ केजी केजी हो?
केजी केजीको छ हौ पोथीहरू त।
पोथी चाहिँ केजी भन्दा त कति
त्यति चाहिँ छ होला हौ। कोही त नभए उतैबाट ल्याउनु नि त।
यहाँ पानी आउँदैन। यहाँ चाहिँ गन्थन हुँदैछ साथीहरू। आज भान्सेहरूलाई के खुवाउने भन्ने विषयमा ठुलो गन्थन हुँदैछ साथीहरू। हाम्रो चाहिँ भाँडाहरू देख्न सक्नुहुन्छ, यत्रो यत्रो छन्, यस्तो अवस्थामा छन् हाम्रो भाँडाकुँडाहरूको।
त्यो साबुन
कसको छ? कसको? उसको नि छ।
अनि एउटा चाहिँ दिनु नि, दुईटा छ नि त।
देऊ न त।
खै खै प्यासी सकेको रहेछ।
अन्त नि के गाउँठाउँमा
होइन हौ, सित्तैमा होइन त हौ, पैसा दिन्छ त हौ। अनि
त्यही पैसा भयो नि, कोही बेला त पैसा तिर्दा नि पाइँदैन र।
ए पाउँछ पाउँछ, जति पाउँछ।
ऊ कल्पनाकोमै हुर्किँदैछ, मेरोमै हुर्किँदैछ।
माइला काका माइला काका दुइटा ल्याउँछ होइन?
खानु त हाम्रोतिर नि हुँदैछ त नि।
सुन्नु भएको छ नि दाजुले?
पोथी तिनवटा।
होइन भाइ, बढाउनु पर्छ यो त।
खरेटोले बढार्नुपर्छ क्या।
त्यही त नि, फेरि ठुलो भान्डा त हुँदैन क्या नि।
त्यसो भनेर छोडेको, कुसुमले उठाउँदैछ अनि म पनि के कम भनेर।
अब दुई तिनजनालाई भयो भने चाहिँ हुन्छ, उठाउनु उयो छ।
ए भइहाल्छ त उसो भए।
ठुलो भाँडा पकाउने त बलिलो त टप्पै हड्डी उयो भयो।
के कुट्दैछस् भाइ? के कुट्दिएको? अचार कुटेको? ल बना बना।
ल है फाट्नु है फेरि यहाँ लाग्छ र।
यहाँ सरसफाइ टोलीमा लाग्नुपर्ने हुन्छ साथीहरू।
ल म चाहिँ ढिलो आए पनि यहाँनिर यहाँ बुढाले जहिले खाने बेला पुग्छ भने कराउँछ, धेरै अगाडि आएको आज चाहिँ।
ढिलो आए पनि कडा आउँदैछ नि त। आज त काम गर्ने बेला आइपुगेछ ल है देवर बाबुको रिक्वेस्टमा।
है
आम्मामा कति ज्ञानी भइदिएर आइदिएको त, अनि डर सरी पऱ्यो।
अनि अब बिचरा बुढासँग नडरे कोसँग डर? ल त यता फ्याल त लाएको भन्नु।
फुलचुङ्गेले पनि त काम सघाउँदैछ नि त, सघाउने त डह्रो छ त यहाँ काम सघाउनेहरू।
तिन तिनजना लागि परेको छ है नन्दहरू लुलुसोलीमै।
दुईटा छोरा एउटा आमा त चोखै त नि मौ।
अझै बाउ पनि भएर चाहिँ चारजना नै पो घरमा पकाउनु पनि नपर्ने।
लाचा मारेर कुरा त पकाउनु नपर्ने भएछ फेरि। आयो
त्यही त यसो रमाइलो भन्ने। आमै भोलि जान्छु घर गर्दैछ यहाँ।
बिचरा बुढी मान्छे घरमा पट्याइ नै लाग्यो होला नि त।
किन त अन्त फेरि उठ्नु पाएको छैन, फेरि माथि नै अरे भन्ने, फेरि माथि हेर यसलाई लु हिँड्दै गर्दा छिटो हिजो ठाउँमा भनेको कि कराएको
उठ्नु बित्तिकै
फेरि उतै अरे भन्ने। अनि म चाहिँ त्यहाँ भिडियो गर्दा यसो मुख सुख धुँदा स्किन केयर गर्दैछु नि त त्यो।
आयो बिचरा आन्टी पनि थाकिसक्नु भएछ हाम्रो गाउँको कार्य देखेर। हाम्रोतिर खुवाइ नै तिनचोटि हुन्छ साथीहरू। छिमेकीमा कार्य त घर त हेर्नु त पाएको छैन, यस्तै सुत्नु र उठ्नु मात्रै छ घर पनि। हामीले सरसफाइ पनि सक्यौँ, अघि पुरा फोहोर थियो भने अहिले चाहिँ क्लिन भयो साथीहरू।
अहिले कहिलेको टिकुरी खाएको हो।
ल अब यहाँनिर बालिदिइहाल्नुपर्छ, बालिसकेको।
त्यो पाइप चाहिँ फेरि
ल पाइप जोगाउँ है, पाइप जोगाउँ। किन
डराइ त गइसकेको थियो अहिले नै उहिले।
किन
यहाँ कहिले बस्दा खाँदा धुवाले
ए एकैछिनमा जान्छ
यो एकैछिनमा टापटिप भइहाल्छ हौ।
दिनभरि जल्ने हो र यो।
काम साथी आफू खान्छ अर्को खान्छ, काम सार्दा फेरि
हर्क साम्पाङको जनता पो हो त, यत्तिको त गर्नुपर्ने हुन्छ है।
अहिले भन्दा नडाहाल्नु पऱ्यो, फेरि एक्लै बसेर टोक्रोकै।
गरी पो हाल्नु। ल हर्क साम्पाङ जिन्दाबाद भनेर
भोलितिर डढाइदिनु।
हर्क साम्पाङको जनता हो, यति त गरिन्छ नि त हौ। धराने भएपछि त
सिक्नु पर्यो नि त देखेर।
धरान क्लिन सिटी के पो अरे सिटी भनेर घोषणा भइसकेको छ। त्यही भएर यी हामी पनि सरसफाइमा लागिसकेको। यो चाहिँ हिजो हाम्रो कार्यमा प्रयोग भएको सामानहरू
जाडो भएको छ भने सबैजना आमै यता आएको
छैन, बोतलहरू त छैन। जाडो नहुनेहरू चाहिँ छेउ घरकै एकलौटी माइजूलाई जाडो भएको छ, आगो ताप त्यहाँ। तापी जाऊ है त्यहाँ।
गिलास लाँदैन त्यो फोहोर टिप्ने नि।
कहाँ लान्छ हौ?
ए यो धोएर चलाउँदा हुन्छ हौ।
कसले धोएर चलाउनु, त्यो टपराको पारा भइहाल्यो नि।
कामाले कसलाई झोला मात्रै 2 किलो।
त्यो बोरा टिप्ने लाँदैन।
स्किन बल्ल लाउनु रहेको थियो।
छेका लाउनु थियो नि भाटाको वरिपरि, त्यो आज हिजो चाहिँ बाँचेछ कसो गर्दाखेरि, आज सायद बाँच्दैन होला है। ओइ के पड्क्यो है, बम स्टार्ट भयो त। हाम्रो सरसफाइ कार्यक्रम पनि सक्यो, अनि अब बाँकी रह्यो यो भत्काउनु। अनि त्यसपछिबाट भत्काएपछि फेरि अन्तिम आउँछ खानुकै कुरो। 1.5 केजी ल ठ्याक्कै।
उसको भाले त फेरि विदेशतिर पो छ,
ल है साथीहरू, आज त सुपमा पो जाँदैछ है हाम्रो त। यस्तो पो हुन्छ त मान्छेहरूलाई त भोलिपल्ट त।
शिर उठाउने त्यही हो।
यही शिर उठाउने बिसाउने।
भाले भेला पारेर शिर उठाइदिइरहनु।
कति कति केजीको?
5 किलोको ठ्याक्कै।
दुईटा,
एउटाको 5 किलो भएको थियो ठ्याक्कै।
एउटाको 5 किलो।
एउटा 5 किलोको।
आमा कति साह्रो पोसाउनु भएछ त नि।
ए यो त के मेरो कामै
5 केजी भनेपछि 6 6.5 केजी भयो। सरसामानहरू गन्दैछन्।
यता चाहिँ पुसपास गरेर पुऱ्याउनु पर्ने हुन्छ नि त यत्रो सामान। हाम्रो चाहिँ फेरि क्लबमै काकाहरूको घरमा पुऱ्याउनु पर्छ, अस्ति जहाँबाट लिएको फेरि त्यहीँ पुऱ्याउनु पर्ने हुन्छ। अनि यता म पुरा हाम्रो भतिजले चाहिँ लोकल बनाउँदै हुनुहुन्छ, लोकल
समाज पराउँदा गयो यो त
भाले भाले ढल्दैछ, कतिवटा तिनवटा भाले ढलिसक्यो।
बलियो भाले रहेछ यो त 3 किलोको भाले
पाँचवटा
जोडी गरेर है फेरि
पाँचवटा होइन,
1.5 किलोको तिनवटा ढलिसक्यो। अब कतिवटा आउँदैछ उँधोबाट फेरि गाइजकोबाट।
सलाद किस्ती
खुट्टा खानु ल।
हिजो बा भनेर हान्दै त यहाँ गाजरको लागि हान्दै हुन्थ्यो एक्लै बसेर।
अब कुखुरा पनि पाक्यो,
अब थाल लिएर आउँदा हुन्छ।
थाल लिएर आउँदाखेरि अब पाक्यो है, अब कुखुरा पाक्यो, अब कुखुरा भाले पाक्यो। ल ल आज नास्ता पनि यसकै सुपसँग टन्न खानु भनेर भन्दैछन् यहाँ घरको मान्छेले। म त खानु नमानेको, नखाइदिनु भने रिसाउला।
रिसाएको हामी हेर्नु सक्दिनौँ भन्नु न काका।
रिसाएको छ, अरूलाई मन दुखाउनु सक्दैनौँ, मन कमलो छ आफ्नो, के गर्ने मनकारी मान्छे। ए भाले बनाइदिइहाल्छु म।
हाले बनाएर के के बनाइसक्यो सकेन है।
होइन हौ, यो डोरी
डोरीसँग पो काटिदिनु भएछ त।
ल त्यही हो, अखेरी मार्ने नै हो के त डोरी सोरी के हो अब।
अब
यो आरीहरू सबै क्लबकै होला कि।
ए
सामानको हिसाब किताब हुँदैछ। पुग्यो त आरी?
5 वटा प्लस एउटा थपेको क्या त? पुग्यो त, 6 वटा पुग्यो।
3 किलो 300 ग्राम रहेछ भाले, अनि पोथी पनि त एकैचोटि फेरि लगाएको झन्डै 2 वर्ष कि 1 वर्ष
ल कसलाई हो यो त यहाँ लेखिदिइराखौँ न फेरि।
भनेपछि कति केजी भयो हाम्रो टोटल?
ओ त्यहाँ ब्लगमा भनेछ के
अब त भइहाल्यो 7 केजी।
होइन हौ, यताकोसँग पो भनेको त।
हानौँ न, 3 किलो 300 ग्राम भयो त।
कति अरे? ए ल
3 किलो मात्रै लेख्न, एक पाउ त खानु पऱ्यो नि आफूले।
हो ल 3 केजी।
चारो टन्नै खाएर छ।
ल यहाँ हिरो आयो।
ल साथीहरू, एउटा,
ल
यता नल्याउनु न,
ए दुईटा,
ल
फुटेको छैन कि त्यत्तिकै लड्दै गर्दा बनाउँदा
ए दुईटा, यहाँ छ तिनटा, पाँचवटा लोकल भाले भाले ढले साथीहरू। ल हाम्रो चाहिँ आजको हो त्यसरी।
यता राख्नु होला।
अब त्यसलाई धुनु पर्दैन?
त्यसलाई
पर्दैन।
धुने हो, त्यो भयो धोयो भने त मिठो हुँदैन त।
ल अब सामान पुऱ्याउनुको लागि तयारी, मान्छेहरूले सामान लिएर गइसकिसके यतै। अब चाहिँ पर घरमा काकाहरूको घरमा पुऱ्याउनु पर्ने हुन्छ नि त। सबै गन्थन गरेर अनि गनगान गरेर सबै पुरा भयो, सामानहरू हराएन। अनि अब यता चाहिँ सुप बनिँदैछ फेरि आजको लागि। एक ठाउँमा चाहिँ उ गर्दै गर्दा हुन्छ त भाइ खाना, चक्कु नपुगेको होइन त एउटा। अब यो बामफोक म घरै लानु फेरि हजुर। म चाहिँ फेरि यहाँ बामफोक लिएर आएको थिएँ कि मासु काट्नु भनेर, फेरि भेटाइहाल्नु भएछ। अनि फेरि म घर लागेँ पुऱ्याउनु, बामफोक पुऱ्याउनु। ल साथीहरू, अब हामीले चाहिँ क्लबको सामान पनि सबै पुऱ्याइसक्यौँ। अनि अब चाहिँ खाना खानुपर्ने छ। यहाँ हाम्रो खाना पनि पाकिसकेको छ। अनि यतै खाना सुरु। अब टन्टलापुर घाममा सर्दी जाने घाम छ, अनि फेरि तातो सुप। ल यस्तो हो नि त तरिका त नि होइन।
नुन लागेछ? नुन लागेन अरे,
ए ऊ आउँदै हुनुहुन्छ लाग्थ्यो अरे
नुन कम भएछ थप्नु।
नुन थप्नु अरे, कम्ती छ अरे नुन।
नुन लिएर आऊ, नुन लिएर आऊ न, त्यो अचार पिनेकोमै होला।
अनि हाम्रो यो उहिलेको पारा फोसीमा भात छ, एक फोसी यता।
दाजुहरूलाई त कहाँ माथि नै लगिदिनु क्या त,
ल्याउ न छिटो तिमी चाहिँ
अनि यहाँ छ सुप, एक कम्ती छ सुप। खोइ खोइ
लगेर खाऊ न हो त्यहाँनिर यो लगेर
यो चाहिँ अब यस्तरी चलाउनु पर्ने हुन्छ क्या।
ल आउनु भान्जा, ए पक्रिनु ल आउनु त।
यहाँ ल्याउ न, तिम्रो चाहिँ के हेरेको हौ?
ल
गौरव उता राजेश बाजेलाई बोलाएर आउन ल।
ल
घुमिरहन्छ।
खतरा छ ल सुप।
ल दाजुहरू आउनु, बोटुकाहरू ठिका पार्नु, झोल खानेहरू छ भने नभए।
अब बस्ने चाहिँ सबै कुर्सी पनि पुऱ्याएको, अब डिलडिलमा बसेर खाँदा हुन्छ हौ, डिलडिलमा बसेर खानु अब पाहाडे स्टाइल।
लु लु दाजु, यो अर्ग्यानिक ठाउँ हो क्या यो।
झोल हालेको त्यो नुन थपेको झोल थोरै हाल्नु त हुन्छ। कति लागेन, पुरै लागेन।
निकै मलुवै छ।
लु है,
भातसँग खाँदा होइन, भातसँग खाँदा चरक्कै छैन। भयो भयो, औ त्यो झोल अलिकति थपिदिन्छ शान्ति दिदी।
कोही त कोही कडा खाने कोही नखाने।
खोइ माइला काकाहरूलाई बोलाउनु माथि, खोइ उभि उभि काका नि। ल है, यस्तो बिजोको छ त हाम्रो त गाउँले पारामा।
छैन होला, हाल्नु त अलिक
कराईमा
अलिक चखिलै बनाइदिनु नि भक्कै हालेर।
लु उता
यता चाहिँ भान्सा सुरु भयो साथीहरू।
ल्याइदिनु है।
अब
म जे पर्ला पर्ला
तर पाउँछ भन्ने रहेछ चिसो चिसोहरू तातो घाममा बसेर। खोइ यो बोटुका लाउने मान्छे कता गयो?
खोइ बोटुको लाउने मान्छे भएन।
भात पनि गिलो भयो कि क्या हो?
लु यहाँ दाजु थाप्ने कार्यक्रम चाहिँ यता।
ए दाजुको त अर्को पो कम्तीमा त्यहाँ।
ए कन्तीमा साँच्ची कता
दाजु त
कम्तीमा होइन, यहाँ बोटुकोमै छ।
खानु न खानु, अब भागमा आइगएको बल दुःख गर्नु न त्यति चाहिँ।
हो त्यो लगाइदिनु नभए। ए हो,
त्यत्तिकै हुँदैन भाउजू,
ए अँ हुन्छ।
ए मामाको ए त्यहाँ थियो त छोरा पो भयो कि क्या हौ?
त्यत्तिकै हुँदैन।
किन त्यतिकै हुँदैन? अह म त अह दिन्न। अह
ए खोइ बोटुको अनि बोटुको लिएर आउनु।
ए यहाँ बोटुका यहाँ। ओ साइली यसको भात पक्रिदेऊ त।
ए लक्ष्मी नानीहरूलाई पठाउ त।
कता जानुभयो खोइ भाइ चाहिँ?
हाम्रो बिचमा दाजुहरू राख्नु।
अँ
भेनालाई लु यहाँ
एनिस भाइ माथि बसेर खाँदा हुन्छ त, त्यहीँ बस्नुभएको?
आउनु नि भान्जी। ल भट्टा भट्टी है, भट्टा भट्टी।
अहिले फेरि
यहाँ छ ल शान्ति बहिनी, खोइ उता राख्नु नि त।
जल्दी त माथि भए हातैले
पाउने पाउँदैन, अब त कुखुरा सात गाउँ डुलेर ल्याएको।
ए
त्यत्रो माम निनामले खान्छ।
ल साथीहरू, अब हाम्रो चाहिँ सुप खाना अचार रेडी भयो। अब चाहिँ खाने हो। यहाँनिर अलिक अँध्यारो आउँछ होला हौ। सबैजना बारीमा खाँदैछन् नि त। बारीदेखि घर सबै भरपुर भइरहेछ। यहाँ भान्सा मान्छेहरू सबैजना आफ्नो आफ्नो तरिकाले खाँदैछ। ल घाम पनि डुब्न लाग्यो है, यस्तो भइसकेको छ। 5वटा लोकल कुखुराको सुप खाइयो आज बिहान र गुन्यु चोलो फाइनली सकियो। अनि म चाहिँ के सेयर गर्नु आएको भन्दाखेरि नि साथीहरू, 3 दिन त मासु भात मजाले खाइयो है। अनि अब घर छेउको के भरे कार्जे अनि होइन, अनि बिहानै उठ कुद, बेलुकी आइज सुत, फेरि बिहानै उठ कुद, फेरि बेलुकी आएर सुत गर्दा गर्दा मैले सागसब्जी मेरो बारी हेर्नु नपाएर मेरो बारीको हालत देखाउन गइरहेको छु ल मेरो युट्युब फ्यामिलीहरूलाई। ल हेर्नुहोस् त साथीहरू, लसुन बारी सुकेर छैन त। यो सागहरूमा पानी नभएर यहाँ हेर्नु न, सागमा पानी नभएर यी मेरो आलु यत्रो यत्रो भएको छ, मैले रोपेको आलु, अनि यसमा पानी लाउनु नपाएर, यो लसुनमा पानी लाउनु नपाएर मेरो सानो कोठे बारीको हालत बेहाल छ। अब भोलिदेखि चाहिँ फेरि यसलाई नै सुमसुमाउनु पर्ने छ साथीहरू, के गर्नु है। 3 दिनसम्म त रमाइलो रमाइलो खाइयो हिँड्यो है। अनि आजदेखि चाहिँ अब भोलिदेखि, आज त त्यही सकिगयो, भोलि चाहिँ बिहानै उठेर सब्जीमा पानी लाउनु पर्ने छ, लसुनहरूमा पानी लाउनु पर्ने छ, त्यस्तै हुन्छ साथीहरू। त्यस्तो भइरहेछ मेरो घरको हालत, कोठेबारीको हालत देख्न सक्नुहुन्छ। अनि यहाँ पछाडि मस्त फुल फुलिरहेको बगनबेली देख्न सक्नुहुन्छ होला हजुरहरूले। हेर्नु त, मस्तसँग फुलिरहेछ मेरो बगनबेलीहरू। अनि यस्तो छ। अनि म त भिडियो पनि गर्नु आएको साथीहरू, अघि मस्तले के गरियो भन्दाखेरिमा खाना खाइयो अनि आयो। अनि मैले चाहिँ भिडियो हिजो एडिट नै गरेको थिइनँ क्या। अनि अघि दिउँसो ठक्क 12 बजीदेखि एडिट गर्दा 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 3 बजे सकेर सबै गरिसकेर फुर्सद पाएर अब चाहिँ म भ्लग इन गर्दैछु। ल साथीहरू, यहाँ केटाकेटीहरू यत्तिकै हल्ला गर्दैछ नि त, आज शनिबार छुट्टी पनि हो। अनि त्यही हो साथीहरू। अनि आज पनि मैले गुन्यु चोलो सम्बन्धी नै होइन, अब टेनहरू टाँगेको भत्काइयो, अनि क्लबको सामानहरू काकाहरूको घरमा लगेर राखियो, अनि भाले कुखुरा खोजियो, अनि मजाले सुप बनाएर खाइयो। एडिट गरेर सकेर अब सबै काम मेरो सकिएको छ। अनि त्यही भएर चाहिँ अब चाहिँ भिडियो इन गर्नु गइरहेको छु। अनि आजको पनि भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् अनि बिन्दास रहनुहोस्। जे छ लाइफमा त्यही जस्तो हुन्छ त्यस्तै तरिकाले जिउँदै जाने हो होइन। यति भन्दै मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद my YouTube फ्यामिलीलाई भन्दै अहिलेलाई चाहिँ bye bye my YouTube family.